नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज हामीले हेरिन्छ भने नेप्सेमा चाहिँ एकदम राम्रो एक किसिमको एउटा ब्रेकआउट देखिएको छ है। एउटा यो हाम्रो जुन एउटा बियरिस ट्रेन्ड लाइन मेन्टेन भएको थियो त्यसलाई चाहिँ आज विथ एक्साइटिङ भोल्युम नेप्सेले आज ब्रेकआउट गरेको छ। तपाईँहरूलाई चाहिँ हामीले ब्रेकआउट गर्छ भनेर चाहिँ लगभग यही लेभलबाट चाहिँ एक किसिमको राम्रो मोमेन्टम देखियो र यसले फेरि कन्फर्म गर्यो भनेर भनिसकेका थियौँ। आज चाहिँ हाम्रो ग्याप अपमा खुलेर चाहिँ मार्केट चाहिँ एकदम राम्रो भोल्युम आएर चाहिँ यसलाई ब्रेकआउट गरेर माथि बस्ने मार्केट सफल भएको छ है। हामीले हेरिन्छ भने आज मार्केटमा हाम्रो 12.9 अर्बको हाम्रो आज कारोबार भएको छ र हाम्रो एकदम बुलिस 12 मुजीको हाम्रो क्यान्डल बनेको छ, ठिक छ। भनिसकेपछि हाम्रो यो एउटा बेयरिस ट्रेन्ड लाइन चाहिँ एकदम कम्प्लिटली ब्रेकआउट भएर चाहिँ एउटा बुलिस 12 बुझेको क्यान्डल विथ हाई भोल्युम चाहिँ माथि बसेको छ भनेको यो भनेको एकदम हाम्रो राम्रो पक्ष हो है। र हामीले एमएसिडीबाट हेर्छ भने पनि एमएसिडी पनि हाम्रो लगभग बिस्तारै बिस्तारै अब पोजिटिभ जोनतिर अलिकति इन्टर गर्न खोज्दैछ है, ठिक छ। यो कुरा एकदम राम्रो महत्त्वपूर्ण पक्ष भएको छ। र आज मार्केट नेप्सेमा बढ्दाखेरि चाहिँ आजको दिनमा चाहिँ एउटा उदयमान सेक्टर चाहिँ हाम्रो माइक्रो फाइनेन्स देखियो है, ठिक छ। म तपाईँहरूलाई यसको बारेमा भन्ने छु। माइक्रो फाइनेन्समा चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने हेर्नुहोस् त, हाम्रो माइक्रो फाइनेन्समा चाहिँ आज हाम्रो चाहिँ 1.17 अर्बको हाम्रो आज कारोबार आएको रकम आएको छ है, ठिक छ। र अर्को हाम्रो उदयमान सेक्टर तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको हाम्रो इन्भेस्टमेन्ट सेक्टर पनि लगभग आज राम्रै गेन गरेको छ है। यसले पनि लगभग हेर्नुहोस् त आज हाम्रो 1.1 अर्बभन्दा माथिको यसले आज कारोबार लिएर आएर माथि बसेको छ र यो चाहिँ एउटा कम्प्लिटली एउटा राम्रो एउटा सेटअपमा हिँडिरहेको छ। जस्तै यहाँबाट हेर्नुहुन्छ भने तपाईँहरूले, ठिक छ, यो एउटा हायर हाई बनाउँदै यो चाहिँ हिँडिरहेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टर र माइक्रो फाइनेन्स सेक्टरले चाहिँ अलिकति राम्रै आज अलिकति पर्फर्म गरे, ठिक छ। यो कुराहरू म तपाईँहरूलाई अझै विस्तृत रूपमा गर्ने नै छु है। र हामीले अलिकति हाइड्रो पावर सेक्टर हेरिन्छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ आज अलिकति भोल्युम निकै राम्रो आएको हो, ठिक छ। हामीले हेरिन्छ भने आज लगभग हाम्रो 5.8 अर्बको हाम्रो भोल्युम आज हाइड्रो पावरमा आएको छ र यो चाहिँ अलिकति सप्लाई जोन अलिकति फेस गरे जस्तो अलिकति हामी देख्न सकिन्छ हाइड्रो पावर सेक्टरमा हेरिन्छ भने, किनकि यो लङ टर्म एउटा सप्लाई जोनको एरिया जुन मैले यहाँ मार्क गरेको छु, ठिक छ। यो एउटा मार्क गरेको जोनमा पहिला पनि यहाँ आएर अलिकति थोरै फल भएको थियो, अलिकति राम्रै फल भएको थियो र फेरि पनि यो जोनमा इन्टर भइसकेपछि अलिकति अलर्ट मोडमा चाहिँ हाम्रो हाइड्रो पावर चाहिँ गएको छ है। यो जोनलाई क्लियर गरेर माथि गइसकेपछि हाम्रो एकदम राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ हाम्रो हाइड्रो पावरले फेरि पनि हाम्रो देखाउने नै छ, ठिक छ। भनेपछि एउटा अलिकति टेक प्रफिट जोनमा अलिकति आएको चाहिँ हामीले भन्न सकिन्छ है। अलिकति प्रफिट छ भने चाहिँ हाइड्रो पावरको केही स्टकहरूमा चाहिँ अलिकति प्रफिट दिन सक्ने जोनमा चाहिँ यो अलिकति देखिन्छ, ठिक छ। यो जोनलाई क्लियर गरेर होइन यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर गए पनि राम्रो, अथवा डाइरेक्ट बढेर गयो भने पनि फेरि पनि एउटा र्याली चाहिँ हाम्रो कन्टिन्यू हुन्छ। आफ्नो अलिकति केही पर्सेन्ट हुन्छ नि, 20% अथवा 50% के प्रफिट छ भने चाहिँ अलिकति टेक प्रफिट जोनमा चाहिँ हाम्रो हाइड्रो पावर इन्डेक्स चाहिँ हामीले पुगेको चाहिँ हामीले भन्न सकिन्छ, ठिक छ। यो कुराहरू तपाईँले याद गर्नु होला है। र मैले तपाईँहरूलाई विशेष गरी इन्भेस्टमेन्ट सेक्टरको चाहिँ सिएसडिसी भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ जस्तै हाम्रो यो इलियटको 5 wave 1 2 3 4 5 wave complete बढेर त्यसपछि एबिसी करेक्सन सकेर चाहिँ अलिकति बढ्न खोजेको थियो र राम्रो जोनमा थियो भनेर मैले तपाईँहरूलाई चाहिँ बारम्बार चाहिँ यो भन्दै आएको थिएँ। अहिले पनि हामीले हेरिन्छ भने सिएसडिसी चाहिँ एकदम राम्रो देखेको छ। जस्तै यहाँबाट हेर्नुहोस् त हाम्रो यो हाम्रो हाई भयो, ठिक छ। भनिसकेपछि लगभग एउटा यो हायर हाईको सिरिजमा चाहिँ हिँडिरहेको छ है र यसलाई भोल्युमले पनि एकदम साथ दिइरहेको छ। भनेपछि इन्भेस्टमेन्टको चाहिँ अलिकति लिडिङ सेक्टर भएको छ र त्यसमा पनि एउटा लिडिङ इन्डेक्सको एउटा लिडिङ सेक्टरको एउटा लिडिङ कम्पनी भएर चाहिँ अहिले सिएसडिसीको मुभमेन्ट चाहिँ राम्रो देखिरहेको छ। तपाईँहरूलाई हामीले चाहिँ लगभग यही जोनमा चाहिँ हामीले तपाईँहरूलाई इन्फर्म गरेको थियौँ है। यहाँ चाहिँ एउटा हाम्रो चेन्ज फ्याक्टर भयो भनेर है। तपाईँहरूले मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ है। भनिसकेपछि यसले पनि राम्रो पर्फर्म गरिरहेको छ है। र हामीले अर्को हाथवे सेक्टर हेरिन्छ भने पनि हाथवे पनि इन्भेस्टमेन्टकै हो, यसले पनि लगभग अलिकति केही न केही रूपमा चाहिँ अलिकति राम्रै पर्फर्म गरेको चाहिँ देख्न सकिन्छ। र त्यसपछि हामीले तपाईँहरूलाई एचआइडिसिएल भनेर भनेको थियौँ है। एचआइडिसिएलले पनि लगभग हेर्नुहोस् त यो जोनलाई कस्तो मजाले ब्रेक गरेर आज माथि बसेको छ, ठिक छ। यो एउटा जोन थियो, यसलाई ब्रेक गर्यो, भोल्युमसहित माथि बसेको छ है। एचआइडिसिएल निफ्रा भन्ने कुराहरू त भइहाल्यो है। यो कुराहरू पनि लगभग राम्रो देखेको छ सेटअपमा है। अब चाहिँ आजको दिनमा चाहिँ हाम्रो माइक्रो फाइनेन्सको मैले तपाईँहरूलाई कुरा गर्न चाहन्छु है। माइक्रो फाइनेन्समा आज के भयो भन्दाखेरि चाहिँ लगभग हेर्नुहोस् त लगभग एउटा राम्रो र्यालीमा एउटा माइक्रो फाइनेन्स बढेको थियो र त्यसपछि अलिकति फल भएको थियो। फल भइसकेपछि लगभग यो जोनलाई चाहिँ एकदम रेस्पेक्ट गरेको थियो माइक्रो फाइनेन्सले। जस्तै हेर्नुहोस् त पहिला पनि यहाँबाट बढेको थियो र यहाँ अलिकति साइडवेज प्ले भयो र यो जोनबाटै सपोर्ट लिएर चाहिँ यो अलिकति बढेको थियो र आज चाहिँ एकदम एग्रेसिभली माथि बढ्यो भनेर चाहिँ हामीले यसलाई भन्न सकिन्छ है। अब किन भने बार हेर्नुहोस् त यो हाम्रो एउटा बेस जोन थियो, सपोर्ट लिएको थियो र एउटा जुन यसको यो ट्रेन्ड लाइन थियो, ठिक छ नि होइन, यसलाई पनि ब्रेक गरेर भोल्युमसहित चाहिँ यसले आफ्नो एउटा क्यारेक्टरलाई पनि चेन्ज गरेको छ है। भनिसकेपछि अबको दिनमा अलिकति उदयमान सेक्टर चाहिँ हाम्रो माइक्रो फाइनेन्स हुनसक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। हामीले भोल्युम हेरिन्छ भने पनि आज 1.17 अर्बको हाम्रो चाहिँ भोल्युम चाहिँ यहाँ एउटा इन्जेक्ट भएको छ है। भनिसकेपछि एउटा आफ्नो क्यारेक्टर पनि चेन्ज गर्यो, भोल्युम पनि बढ्यो र अलिकति लामो समयपछि अलिकति बढ्न खोज्दैछ भनेपछि एउटा अर्ली राइज चाहिँ एक किसिमको चाहिँ माइक्रो फाइनेन्समा चाहिँ हामीले देख्न सकिन्छ है। अब यसमा चाहिँ मैले तपाईँहरूलाई केही स्टकहरू म भन्न चाहन्छु है। जस्तै अभियान भन्ने एउटा स्टक छ हाम्रो, यो चाहिँ हाम्रो कस्तो रहेको छ भन्दाखेरि जस्तो लगभग यो एउटा जोन थियो है, यसमा साइडवेज बसिरहेको थियो, बिस्तारै बिस्तारै यहाँ मोमेन्टम गेन गर्न खोज्दै थियो। आज चाहिँ यो बक्सलाई पनि ब्रेकआउट गरेर चाहिँ यो 10% कारोबार सर्किट हानेर चाहिँ माथि बढेको छ। भनेपछि हामीले भोल्युम हेरिन्छ भने हिजोको दिनमा चाहिँ 7,000को भोल्युम थियो भने आजको चाहिँ हाम्रो 27-28 हजारको भोल्युममा यसमा आएको छ। भनेपछि एउटा राम्रो मनी एउटा यहाँ पनि इन्जेक्ट भयो भनेर हामीले भन्न सकिन्छ है। र यसका साथसाथै यसले चाहिँ लगभग आफ्नो अल टाइम हाईको एरियामा चाहिँ यो माथि बसेको छ है। भनेपछि एकदम स्ट्रङ मोमेन्टम चाहिँ हामीले यो एउटा सेक्टर यो एउटा स्टकमा चाहिँ हामीले देख्न सकिन्छ। भनेपछि अबको दिनमा अलिकति यहाँ कि त यो यहाँबाट अब सिधै बढ्न सक्ने भयो अथवा अलिकति रिएक्सन फेस गर्छ भने पनि एउटा राम्रो बाइङ अपर्च्युनिटी चाहिँ हामीले हुनसक्छ भनेर भन्न सकिन्छ है। हाम्रो प्राइस एक्सन वाइज हेरिन्छ भने अनि अल टाइम हाईको जोनलाई क्लियर गरेर बस्न खोजेको माथि, ठिक छ, अल टाइम हाईको जोनलाई लगभग यहाँ टेस्ट गर्न खोज्दैछ भनेपछि अलिकति रिट्रेसमेन्ट आउँछ भने पनि यो चाहिँ एउटा राम्रो बाइङ जोनमा हुनसक्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है, ठिक छ। त्यसपछि अर्को हाम्रो GILB, ल हेर्नुहोस् है, यो पनि एउटा बेस जोनमा थियो, बेस जोनमा आएको थियो, यहाँ बेस बसिरहेको थियो र यसलाई चाहिँ आजको दिनमा क्लियरली यो रूपलाई यो एउटा जुन हाई थियो यो हाईलाई चाहिँ यहाँ डबल हाई लगाएर फेरि तल आएर चाहिँ फेरि पनि आज राम्रो भोल्युम सहित चाहिँ यसलाई आज ब्रेकआउट गरेर माथि बसेको छ। भनेपछि यसको पनि एकदम एक्साइटिङ भोल्युम छ है। हिजोको दिनमा 5.6 र 5.6 हजारको भोल्युम थियो भने आजको चाहिँ हाम्रो 26.9 हजारको हाम्रो भोल्युम आएको छ। भनेपछि निकै राम्रो भोल्युम यसमा पनि देखिएको छ आजको दिनमा हामीले हेरिन्छ भने है। एउटा अर्ली राइज आएको छ, यस्तै अर्ली राइज आएको बेलामा चाहिँ हामीले इन्ट्री गर्न सक्यौँ भने चाहिँ निकै राम्रो हुन्छ है। यो कुराहरू तपाईँहरू याद गर्नु होला है त, यो कुरा याद गर्नु है। अब अर्को चाहिँ यसमा एउटा ग्रामीण विकास लघु वित्तमा पनि अलिकति हाम्रो चाम चाहिँ राम्रो देखिएको छ आजको दिनमा हामीले हेरिन्छ भने है। किनकि एउटा यो साइड जोन थियो है, यो जोनलाई क्लियर गर्यो र विथ एक्साइटिङ भोल्युम यो पनि माथि बढेको छ। भनेपछि एउटा यो जुन एउटा रिसेन्ट हाई थियो यो हाईलाई पनि क्लियर गरेर चाहिँ माथि बसेको छ है। र हामीले अरू अरू इन्डिकेटर लगाएर हेरिन्छ भने पनि लगभग इन्डिकेटरमा चाहिँ हाम्रो सबै कुरा राम्रो देखिएको छ। भनेपछि माइक्रो फाइनेन्समा चाहिँ हाम्रो अब चाहिँ नयाँ चाम आयो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। हाइड्रो पावरको केही स्टकहरू छन्, ठिक छ नि होइन। हामीले पहिला भन्दै आएको के थियो, तमोर भन्ने थियो है। तमोर चाहिँ अलिकति खासै पर्फर्म चाहिँ गर्न सकेन है अनेस्टली भन्दाखेरि, किनकि हुन त यसको सेटअप एकदम राम्रो सेटअप हो, अल टाइम हाई क्लियर गरेर माथि नै प्ले भइरहेको छ है। लगभग तपाईँको 600 भन्दा मुनि आउन सकेको छैन, यो भनेको राम्रो सेटअप हो। तर मार्केट एग्रेसिभली बढ्दाखेरि पनि यो चाहिँ खासै मोमेन्टम चाहिँ अहिले चाहिँ पिक गर्न सकिरहेको छैन है। यस्तोमा चाहिँ अलिकति आफ्नो हुन्छ नि स्टकहरू छ भने चाहिँ केही पोजिसन साइज निकालेर चाहिँ अरूतिर हाम्रो नयाँ स्टक कहाँ छ त, हाम्रो नयाँ चाम अहिले माइक्रोमा छ भनेपछि माइक्रोमा हामीले यसको केही पर्सेन्टेज हामीले सिफ्ट गर्न सकिन्छ। भनेपछि जहाँ चाम छ हामी त्यहाँ चाहिँ लाग्दा राम्रो हुन्छ है। पर्फर्म गरेन भनेपछि चाहिँ गरेन, ठिकै छ है। अब हाम्रो HPPL भनेर भनेको थियौँ पहिला पनि राम्रो चाम आएको थियो यो जोनबाट भनेको थियौँ। भनेपछि यहाँ पनि अलिकति सप्लाई चाहिँ अलिकति फेस गर्न आँटे देख्न सकिन्छ र अलिकति तपाईँहरू स्विङ ट्रेडर हुन चाहनुहुन्छ, अलिकति क्विक गर्न सक्नुहुन्छ भने चाहिँ अलिकति प्रफिट बुक गरेर चाहिँ हामीले यस्तो सेक्टरबाट चाहिँ अब चाहिँ हुन्छ नि यस्तो स्टकबाट चाहिँ हामीले अब भर्खर चाम आउन आँटेको स्टकहरूमा चाहिँ हामीले लाग्दाखेरि चाहिँ निकै राम्रो हुन्छ, ठिक छ। यो कुरा चाहिँ तपाईँहरू आफै एउटा प्लान गर्नु होला, के गर्ने कस्तो गर्ने भनेर है। एज युजल हाम्रो इन्भेस्टमेन्ट सेक्टरले चाहिँ निकै राम्रो पर्फर्म गरिरहेको छ, तपाईँहरूलाई यो भन्दै आएको हो। र CHDC भनेको एउटा बुल लिडर हो भनेर पनि मैले तपाईँहरूलाई चाहिँ एक किसिमको एउटा इन्फर्मेसन दिएको थिएँ होइन। Will CHDC rock again भनेर मैले तपाईँहरूलाई एउटा सर्ट भिडियो बनाएर पनि मैले च्यानलमा हेरेको छु, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। भनेपछि राम्रो सेटअपमा हिँडिरहेको छन् होइन, यिनीहरूमा त के भन्नै पर्न। अलिकति हाइड्रोमा चाहिँ केही अलिकति रिस्क मिनिमाइज चाहिँ अथवा प्रफिट बुक भनौँ न, अहिलेको जोनमा त रिस्क त के हुन्छ र एउटा एक किसिमको चाहिँ प्रफिट बुक गरेर चाहिँ अलिकति हाइड्रोबाट चाहिँ थोरै होइन पार्सियल्ली आफूले चाहिँ अब उदाइरहेको माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ लगायौँ भने चाहिँ हाम्रो ट्रेड चाहिँ राम्रो हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु है त। हस् त आजलाई यति होइन। हजुरलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। मैले तपाईँहरूलाई भनिसकेपछि तपाईँहरूले धेरै सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू मसँग धेरैजना जोडिनु भएको छ, कृपया तपाईँहरू मसँग जोडेर रहनुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, लाइक पनि गर्नुहोला र तपाईँहरूलाई केही मनमा लागेको छ भने तपाईँहरूले कृपया कमेन्ट पनि गर्नुहोला है त। हस् त सबैको जय होस्, मङ्गल होस्।